म्युजिक स्टोर नेपाल प्रालि प्रस्तुत गर्दछ।
जेठो बा, नमस्ते।
नमस्ते, नमस्ते बाबु, सन्चै छ?
अँ, सन्चै छ हामी। आफू के गर्नु भएको नि?
ठिकै छ बा, बसिरहेको छु। के गर्ने, देशको स्थिति यस्तै छ, हेरिरहेको छु, बसेको छु। के गर्ने, के गर्न सक्दैन बुढो मान्छे। अनि तिमी त बाबु कहाँ बाहिर थियो भन्थ्यो, कहिले आयो?
म आजै आएको।
अनि बाबु कसरी आइपुग्यो? गाडी चलेको छैन।
पैदल यात्रा।
ओहो, काठमाडौँबाट तिमी पैदल यात्रा कसरी आयो बाबु?
7 दिनमा आएको।
अरे भगवान, अरे भगवान, यो देशको यस्तो स्थिति देख्नु पर्यो। अब देशको त के भन्नु बाबु, संसारकै दशा यस्तै भयो। कति भयो हेर त, म त बुढो मान्छे बाबु, हेर।
हजुर।
2006 सालको आन्दोलन हेरेको, 7 सालको आन्दोलन हेरेको, 32 सालको आन्दोलन हेरेको, 46 सालको आन्दोलन हेरेको बाबु। राजा फाल्यो, राजा फालेपछि धेरै विकास हुन्छ भन्यो। राजा पनि फाल्यो, जंगल जंगलमा भाषण गर्यो। ओहो, अब भगवान आउने भयो, दुखीहरूको सेवा गर्ने भयो भनेर हामी बहुत ठुलो छाती गरे बाबु। अनि फेरि पछि 46 सालमा आन्दोलन भयो, राजा फाल्यो। राजा फालेपछि सबैले आफ्नो आफ्नो उद्योग खोल्न पाउँछ भन्यो।
हजुर।
कति मान्छे शहीद भयो है बाबु।
हजुर।
तिमीले त के देखेको छ र बाबु, तिमी त अस्ति भर्खर हाम्रो अगाडि जन्मेको है।
हो।
अनि बाबु कति शहीद भयो देशको लागि, कतिको अपाङ्ग भयो है, देशको लागि के गर्छ भने हामी पनि कति मग भयो।
हजुर।
घर भनेन, खेतीपाती भनेन।
हजुर।
आन्दोलनमै गयो, जंगलमै बस्यो कति। यहाँ मेरो त हातमा पनि गोली लागेछ है बाबु।
हजुर।
राम्रोसँग चल्दै चल्दैन।
हजुर।
त्यसपछि फेरि माओवादी आयो।
हजुर।
है।
हजुर।
देशमा प्रजातन्त्र, राजा फाल्यापछि प्रजातन्त्र आयो। पार्टी भन्ने कुरो त चिया उम्रिया जस्तो उम्रियो बाबु है।
हजुर।
तिमीलाई बाबु कति पार्टीको याद छ बाबु?
मलाई त्यति त याद छैन।
ओ, तिमीलाई याद छैन बाबु। नेपालको पार्टी भन्छ मान्छेले, यति स्वतन्त्र पायो।
हजुर।
चिया उम्रेको जति पार्टी उम्रियो जंगलमा वर्षाको बेलामा।
हजुर।
जसरी चिया उम्रिन्छ त्यति पार्टी भयो।
हजुर।
अनि कस्तो भयो भनेपछि बाबु, यिनीहरू त पुरै स्वार्थको रहेछ।
हजुर।
पहिला पञ्चायती कालमा राति जंगलमा भाषण गर्दा म डुरु डुरु रोएको मान्छे म।
हो।
महिलाहरूलाई सुरक्षा गर्छ हामी, महिलाहरूलाई यस्तो यस्तो घटना भएको छ, महिलाको हकहितको लागि लड्छ, दुखी गरिबको यो पसिनाको मूल्य हामी गर्छ।
हजुर।
अनि उनीहरूले जति मेहनत गरेको छ त्यति पसिनाको मूल्य पाएको छैन भन्यो।
हजुर।
हामी उद्योग धन्दा खोल्छ, हामी कल कारखाना खोल्छ।
हजुर।
यो घरको त कुरै छोड बाबु, यो बत्ती यति पानी छ हामीसँग।
हजुर।
अनि यो पानीको हामी पाट पाटमा बत्ती बनाउँछु भनेको नेताले भाषण गरेको मलाई अहिले जस्तो लाग्छ है बाबु।
हजुर।
तर यिनीहरू कस्तो रहेछ मेरो विचारमा भन्छ भने हेर बाबु।
हजुर।
यो पुरै खानको लागि रहेछ।
हजुर।
त्यो एउटा कुकुरले सिनो पायो भने त्यो सिनोको लागि लड्छ, कसरी लड्छ तिमीलाई थाहा छ?
हजुर।
त्यो कुकुर लोग्ने स्वास्नी हुन सक्छ, त्यो कुकुर दाइ भाइ हुन सक्छ, त्यो कुकुर आमा छोरा हुन सक्छ।
हजुर।
तर एउटा सिनो भेट्यो भने त्यो सिनोको लागि लडेको लडे।
हजुर।
बस, हाम्रो देशको नेता पनि त्यो सिनो खान पल्किएको।
हजुर।
एउटा पार्टीले सरकार चलाउँछ, अर्कोले खुट्टो तान्छ। एउटाले राम्रो काम गर्न लाउँछ, त्यसलाई फेरि अर्कोले खुट्टो तान्छ।
हजुर।
खान पल्किएको मान्छे त्यहाँ गएपछि खानै खोज्दो रहेछ।
हजुर।
है। अब यो फेरि माओवादी यो भएन, यो प्रजातन्त्र भएन भन्यो। अनि फेरि माओवादी जंगल पस्यो।
हजुर।
माओवादीले भन्यो बोर्डिङ स्कुल सब बन्द गर, विदेशी सहयोग सब बन्द गर, यस्तो भयो, गाविसले यति खायो, उसले यति खायो, यसले यति खायो, पुरा कतिको छोरा छोरीलाई शहीद गरायो बाबु।
कतिको सुतेको ठाउँको लोग्ने स्वास्नीलाई तानेर लग्यो।
हो।
बाख्रा चराउन गएको मान्छेलाई पनि मार्यो बाबु।
हजुर।
कसैले आमा भन्न पाएन, कसैले बाउ भन्न पाएन, कति अपाङ्ग भएर अहिले कति दुःखमा परेको छ, कतिको सिन्दुर पुछेको छ बाबु।
हजुर। हजुर।
माओवादीको कालमा पनि हामी जन्नै दिने जनआन्दोलनमा दौडेको डरे, खुट्टाको छाला गयो, कति गोली खायो, कति अश्रु ग्यास खायो।
हजुर।
किन खायो भने देशमा राम्रो होला, कतिले रगत बगायो भने हामी सुखले बाँचुला, अहिले दुःख भए पनि त्यो पोखिएको त्यो रगतले हामीलाई आशीर्वाद देला भनेर बाबु।
हजुर। हजुर।
हामी पनि कति गयो कति गयो। मेरो एउटा छोरो त बाबु त्यही जनआन्दोलनमै खतम भयो।
हजुर।
नरुनुहोस् बाबु, तपाईँलाई हामी कति हेर्छु, तपाईँको छोराछोरी पढाउँछु, कति आएर भन्यो। अहिले त बा चिन्दै चिन्दैन, चिन्दै चिन्दैन त्यो नेटोले है।
हजुर।
अब अहिले फेरि यस्तो महामारीको रोग आयो है बाबु।
हजुर।
मैले हेरिरहेको छु नेताहरू कस्तो घुसखोर हो र औषधि किन्ने ठाउँमा कमिसन खान्छ, टिभीमा भन्छ र कस्तो लाजको मर्नु यार, कति लाजको मर्नु यार।
हजुर।
अनि त्यो के भन्छ त्यो प्लेनमा पनि कमिसन खान्छ, राहत बढ्न गएको छ, पार्टी हेर्छ, अनि चामल दिएछ कुहिएको दिएछ, सोयाबिन दिएछ किरा परेको दिएछ, औषधि सामान छैन, कति मान्छे ज्वरो आएर घरमै ठन्केर बसेको अवस्था छ बाबु।
हजुर। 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 हजुर।
त्यो डाक्टरले पनि आफू असुरक्षित भएपछि कसरी औषधि गर्छ ल भन्छ बाबु।
हजुर।
आफू जोखिममा परेर कसैले के गर्न सक्छ?
हजुर। सक्दैन।
सक्दैन। त्यही भएर अहिले समाचार सुनेको छु, एबी न्युजको त्यो च्यानलले बाबु कति मान्छेलाई राहत बाँडेको छ, कतिलाई सहयोग गरेको छ, कति मान्छे विदेशमा रोगो छ बाबु, कति नेपालमा पनि।
हजुर। हजुर।
तिमीलाई सुन त हेर त बाबु, नेपाल काठ्मान्डुबाट तिमी हिँडेर 7 दिनमा घर आयो, कति दुःखको कुरो हो यो बाबु। यो त सरकारले मिलाउनु पर्ने हो क्या बाबु।
हजुर। हजुर।
कस्तो नेता, नेता भनेको यस्तो स्वच्छ छवि भएको निष्पक्ष हुनु पर्यो, पारदर्शी हुनु पर्यो, राम्रो निर्णय गर्नु पर्यो।
हजुर।
बाउ भएपछि छोरो अपराधी छ भने त्यो छोरोले कारवाही गर्न सक्नुपर्छ, त्यो बल्ल बहादुरी बाउ हो।
हजुर।
अब प्रधानमन्त्री नै घुसखोरी भएपछि अनि निर्मला काण्डको घटनाकाण्ड महेन्द्रनगर धनगढी तिमी सुन्यौ महेन्द्रनगर?
हो। हजुर। सुने।
अब आफ्नो पार्टीको भएर त्यो गुपचुप सब गर्यो, सब चिज लुकाएर त्यो अपराधीलाई बचायो। अनि एउटा अपराधीलाई बचाउनु भनेको एउटा अपराधीलाई त्यसले संरक्षण दिएर राख्नु हो।
हजुर।
जो नेताले चुनाव लड्दाखेरि घुस खाएर खुवाएर, मासु भात खुवाएर, रक्सी खुवाएर त्यो चुनाव जित्यो भने त्यो घुसखोरी भयो भयो।
हजुर। हजुर।
एउटा नेताले गल्ती गर्यो भने त्यसलाई मेरो पार्टीको हो, बदनाम हुन्छ पार्टीको भनेर त्यसले संरक्षण दिन्छ, त्यो नेटो नेटो होइन।
हजुर।
त्यसले देश चलाउँदैन, त्यसले देशलाई ध्वस्त बनाउँछ।
हजुर।
त्यही भएर अब तिमीहरू बाबु, हाम्रो त बुढो भयो, उमेर पनि गयो है, तिमीहरू अलि सचेत भएर अब यो देशलाई कसरी बचाउने।
हजुर।
हाम्रो देशमा सबै चिज छ, पानी छ, जमिन छ, अनि जङ्गल छ।
छ।
यही चिजलाई हामीले सही सदुपयोग गरेर खोज्यौँ भने, घुसपेट भएन भने हाम्रो देश संसारको एउटा स्वर्ग देश हुन्छ।
छ। हजुर।
तर हामीले एउटा स्वच्छ छवि भएको, एउटा राम्रो निर्देशन दिन सक्ने, एउटा एकदम पारदर्शी घुसपेट गर्न गर्ने, एउटाले घुस गयो भने त्यसलाई स्वाट्टै फाल्न सक्यो भने अर्कोले घुस खाँदैन।
हजुर।
हेर, अब प्रधानमन्त्रीले केही सोध्यो भने मलाई थाहा छैन, मलाई थाहा छैन भन्छ भने तलको एउटा पिउनले पनि घुस खायो।
हजुर। हजुर। हजुर।
अहिले वार्ड अध्यक्षले एउटा राहत बाँड्ने ठाउँमा किन बदमासी गरेको छ? जहाँ आफ्नो सरकार छ त्यो ठाउँ बलियो भएको छ, अनि सरकारले बचाउँछ भन्छ, संरक्षण दिन्छ भन्छ, अनि पार्टी हेर्न थाल्यो भने देश गयो खोलोमा।
हजुर। हजुर।
हामीले जसले पनि गल्ती गर्यो भने त्यसलाई कारवाही गर्न सक्नुपर्छ, त्यो नेता नेता हो बाबु।
हजुर।
अब तिमीहरू एकजुट हुनु पर्यो अनि सही काममा लाग्नु पर्यो।
हजुर।
सेतो हो भने सेतो भन्न सक्नु पर्यो, रवि लामिछाने जस्तो भएर है, नवीन पौडेल जस्तो भएर।
हजुर।
कालो हो भने कालो हो भन्नु पर्यो। अब यस्तो नेताहरूलाई संरक्षण दिएर हामीले यो देशलाई अझै पनि टाइम छ, यो महामारीबाट हामी बच्न सक्यौँ, बचायौँ भने बाबु हामीले चाहिँ गर्नुपर्छ। हेर, अहिले यस्तो महामारीको बेलामा च्यानल बसेर घरमा सुन्नु परेको छ, घुस खायो, फलाना ठाउँमा यस्तो गर्यो, फलाना ठाउँमा, कस्तो दुःख लाग्छ कि बाबु मलाई, कति दुःख लाग्छ। हेर, यस्तो बेलामा हेर, इन्डियाको मोदीले भन, अरू देशको नेताहरू कस्तो राम्रो कुरा गर्छ, कस्तो आँट दिन्छ, कस्तो हौसला दिन्छ। हाम्रो नेता त लुट्या कुकुर जस्तो क्या, लुट्या कुकुर जस्तो है। हाँसो पनि लाग्छ बाबु, रिस पनि कठोर रिस उठ्छ। के गर्ने, देशमा रोजगार छैन, उद्योग धन्दा छैन, सरकारी अफिस खोल्यो सब कमिसन र भ्रष्टाचारले ध्वस्त बनाउँछ, प्राइभेट खोल्यो पनि पार्टनरमा भित्रभित्रै कमिसनले त्यो पनि बिग्रिन्छ। हेर केटो, एक्लैले के गर्न सक्छ? जसले गर्न सक्छु भन्छ उसको धन छैन। धन भएको मान्छे विदेश पलायन, कत्रो कत्रो पढेको डाक्टर रहेछ, कत्रो कत्रो ठुलो नेता सब विदेश पलायन। किन नेपालमा केही छँदै छैन? निष्पक्ष कुरो छैन, निष्पक्ष न्याय छैन, निष्पक्ष केही छैन। अपराधी खुल्ला हिँडेको छ, जो निर्दोष छ त्यो जेलमा बसेको छ। एउटा घटना घट्यो भने कति चेलीबेटीको इज्जत लुटेको छ। एउटा घटनालाई पुलिसले यसरी पत्ता लगाउन सक्छ। हाम्रो पुलिससँग बहुत दम छ, तागत छ, तर माथिको नेतृत्वले दबावमा पुलिस पनि झुकेर ऊ बाध्य भएर देखेको कुरो पनि उसले छातीमाथि दबाएर उसले भन्न नसक्ने भएको छ बाबु। तिमी आयो, मलाई कति खुसी लाग्यो। एक्लै बस्दा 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 त्यो टिभी हेर्थ्यो, घर एक्लै छ। म पनि इन्डियाबाट आएको, क्वारेन्टाइनमा बसेको हो यहाँ घरमा।
अनि यो लकडाउन टाइममा के गर्दै हुनुहुन्छ नि?
कोही छैन। इन्डियाबाट आएको बाबु, लकडाउन हुनु भन्ने एक दिन आएको इन्डियामा म चौकीदारी गर्छ बाबु है। अब माओवादीको बेलामा जागिर दिन्छु भन्थ्यो, एउटा छोरो थियो, गइगयो बाबु। अब तिम्रो जेठी आमाले पनि छोडेर गइगयो, तिम्रो जेठी आमालाई पनि क्यान्सर भयो। अब एक्लै बुढो मान्छे क्यान्सर, यहाँ क्वारेन्टाइन बस्छ भन्यो, आफ्नै घरको कोठामा बस्छ, एक्लै पकाउँछ, एक्लै खान्छ बाबु, के गर्ने, अरू केही उपाय छैन। बसेको छु, टिभी हेरेँ, दिक्कै लाग्यो, यता घुम्यो, दिक्कै आयो, मेरो छोरो भेट्न आयो आज, मलाई बहुत खुसी छ बाबु, तिमीलाई धन्यवाद।
म्युजिक स्टोर नेपाल प्रालि प्रस्तुत गर्दछ।